आगामी विधान सभा चुनावको लागि खरसाङ विधान सभा समष्टिको निम्ति वामपन्थी, कंग्रेस र ईण्डियन सेकुलर फ्रण्टको संयुक्त मोर्चाको प्रार्थी उत्तम शर्माको लागि खरसाङमा पथसभा आयोजना गरिएको छ। खरसाङको टुरिस्ट लजबाट रैली सुरु गरेर खरसाङ बजार परिक्रमा गरी मोटरस्ट्याण्टसम्म आएर पथसभामा परिणत भएको छ। उक्त पथसभालाई सीपीएम दार्जीलिङ जिल्ला किसान सभाको सदस्य निर्मल देवानले अध्यक्षता गरेका थिए। पथसभालाई सीपीएमको प्रार्थी एवं संयुक्त मोर्चाको समर्थन रहेको प्रार्थी उत्तम शर्माको नाममा भोट दिने अपिल गर्दै सम्भाषणहरू राखेका थिए।
लजबाट एउटा र्याली निकाल्यौँ।
ब्रिटिस जानुभन्दा चाहिँ के गर्यो भने 11 अक्टोबर 1946मा गोर्खा Regiment is the property of India.
त्यो र्याली सहर परिक्रमा गरेर नोमिनेसन भर्नको निम्ति क्यान्डिडेट गइसकेपछि त्यहाँ एउटा जनसभा गऱ्यौँ र यो जनसभा निर्मल देवानको अध्यक्षतामा भयो र यो जनसभामा विशेष गरेर कंग्रेस पार्टीका हिल अध्यक्ष दावा नर्बुलाजी हुनुहुन्थ्यो, तुलसी भट्टराई पूर्व MLA उहाँ हुनुहुन्छ, साथसाथै हाम्रो यो पार्टीको
दुईटा पनि नेपाल PGRT PGRT is the property of नेपालको होइन। 46मा जब चाहिँ 11 अक्टोबरमा धरानमा ब्रिटिस गभर्मेन्टले एउटा रेजिस्ट्रेसन लियो, किनभने गोर्खा शब्द ब्रिटिसले राख्नु सक्ने थिएन, राख्नु सक्दैन।
उच्च स्तरीय लिडरसिपहरू सबै नै हुनुहुन्छ, छात्र लिडरसिपहरू हुनुहुन्छ, युथ लिडरसिपहरू हुनुहुन्छ र क्यान्डिडेट र भरत पटेलजी उहाँ पनि आएर अहिले सम्बोधन गर्नुहुन्छ र हामी लगायत सबै नै यसमा यो चिया बगानको लिडरहरू सबै नै हामीले आज सम्बोधन गरेर हाम्रो कुराहरू जनताकोमा अपिल राखेको छ।
उहाँहरूले भने गोर्खा रेजिमेन्टलाई अलिकति चाहिँ सँग एउटा शब्द चाहियो। उहाँहरूले गोर्खा रेजिमेन्ट गरियो। यो र इन्डियाको जस्तो थियो त्यस्तै
हाम्रो क्यान्डिडेट छ, खरसाङमा क्यान्डिडेट छ र यो हाम्रो संयुक्त मोर्चाको आधारमा कालिम्पोङ कङ्ग्रेसले मागेको हुँदा हामी त्यहाँ कङ्ग्रेसलाई सपोर्ट गर्छौँ।
इन्डियन गोर्खा रेजिमेन्ट, यो गोर्खा रेजिमेन्ट नेपालबाट आएको होइन। रिक्रुटमेन्ट अफ गर्यो ब्रिटिसले।
ट्रायङ्गुलर फाइट पनि अलिकति चौकोने फाइट भयो है, र यो शक्ति प्रदर्शनी गर्छ होइन, मान्छे देखाउँछ, भोट लाग्छ, पर्सेन्टेज खाने पार्टीहरूले पैसा छ मान्छे देखाउँछ।
यहाँ त्यो गोर्खा रेजिमेन्ट कहाँ भयो? इन्डियामा, दार्जिलिङमा। आज चाहिँ भारत गभर्मेन्टले, युपिडिपी सरकारले चाहिँ कुरा किन गर्नु भएन?
हामी इन्टेन्सिभ जनताकोमा कुरा गर्छौँ।
गोर्खाको राइट, गोर्खा रेजिमेन्टलाई हेर्दा हेर्दा 46मा, 47मा यहाँ चाहिँ एउटा पोइन्ट 47
यो त बीजेपी र टिएमसीलाई हटाउनु पर्छ भन्दैछौँ, तर यो क्षेत्रीय पार्टीहरू कि बीजेपीपट्टि छ कि टिएमसीपट्टि छ, त्यसले गर्दा जनताको हामी एकदम एक्सपोज गर्छौँ।
15 अगस्त जब चाहिँ भारत स्वतन्त्र भयो, त्यति बेला चाहिँ के भयो भने
जनताकोमा लगेर साधारण मान्छेमा इन्टेन्सिभ क्याम्पेनिङबाट हामी जनताकोमा र हामी माने बीजेपी जनताको विरोधी हो भने बीजेपीलाई सपोर्ट गर्ने पनि जनताको विरोधी हो।
पाकिस्तानलाई ह्यान्डल ओभर ब्रिटिस जानुभन्दा चाहिँ के गर्यो भने 11 अक्टोबर 1946मा गोर्खा Regiment is the property of India.
त्यसलाई हामी लजबाट एउटा र्याली निकाल्यौँ। त्यो र्याली सहर परिक्रमा गरेर नोमिनेसन भर्नको निम्ति क्यान्डिडेट गइसकेपछि त्यहाँ एउटा जनसभा गऱ्यौँ र यो जनसभा निर्मल देवानको अध्यक्षतामा भयो र यो जनसभामा विशेष गरेर कंग्रेस लजबाट एउटा र्याली निकाल्यौँ।
British जानुभन्दा चाहिँ के गर्यो भने 11 अक्टोबर 1946मा गोर्खा Regiment is the property of India.
त्यो र्याली सहर परिक्रमा गरेर नोमिनेसन भर्नको निम्ति क्यान्डिडेट गइसकेपछि त्यहाँ एउटा जनसभा गऱ्यौँ र यो जनसभा निर्मल देवानको अध्यक्षतामा भयो र यो जनसभामा विशेष गरेर कंग्रेस पार्टीका हिल अध्यक्ष दावा नर्बुलाजी हुनुहुन्थ्यो, तुलसी भट्टराई पूर्व MLA उहाँ हुनुहुन्छ, साथसाथै हाम्रो यो पार्टीको
दुईटा पनि नेपाल PGRT is the property of नेपालको होइन। 46मा जब चाहिँ 11 अक्टोबरमा धरानमा ब्रिटिस गभर्मेन्टले एउटा रेजिस्ट्रेसन लियो, किनभने गोर्खा शब्द ब्रिटिसले राख्नु सक्ने थिएन, राख्नु सक्दैन।
उच्च स्तरीय लिडरसिपहरू सबै नै हुनुहुन्छ, छात्र लिडरसिपहरू हुनुहुन्छ, युथ लिडरसिपहरू हुनुहुन्छ र क्यान्डिडेट र भरत पटेलजी उहाँ पनि आएर अहिले सम्बोधन गर्नुहुन्छ र हामी लगायत सबै नै यसमा यो चिया बगानको लिडरहरू सबै नै हामीले आज सम्बोधन गरेर हाम्रो कुराहरू जनताकोमा अपिल राखेको छ।
उहाँहरूले भने गोर्खा रेजिमेन्टलाई अलिकति चाहिँ सँग एउटा शब्द चाहियो। उहाँहरूले गोर्खा रेजिमेन्ट गरियो। यो र इन्डियाको जस्तो थियो त्यस्तै
हाम्रो क्यान्डिडेट छ, खरसाङमा क्यान्डिडेट छ र यो हाम्रो संयुक्त मोर्चाको आधारमा कालिम्पोङ कङ्ग्रेसले मागेको हुँदा हामी त्यहाँ कङ्ग्रेसलाई सपोर्ट गर्छौँ।
इन्डियन गोर्खा रेजिमेन्ट, यो गोर्खा रेजिमेन्ट नेपालबाट आएको होइन। रिक्रुटमेन्ट अफ गर्यो ब्रिटिसले।
ट्रायङ्गुलर फाइट पनि अलिकति चौकोने फाइट भयो है, र यो शक्ति प्रदर्शनी गर्छ होइन, मान्छे देखाउँछ, भोट लाग्छ, पर्सेन्टेज खाने पार्टीहरूले पैसा छ मान्छे देखाउँछ।
यहाँ त्यो गोर्खा रेजिमेन्ट कहाँ भयो? इन्डियामा, दार्जिलिङमा। आज चाहिँ भारत गभर्मेन्टले, युपिडिपी सरकारले चाहिँ कुरा किन गर्नु भएन?
हामी इन्टेन्सिभ जनताकोमा कुरा गर्छौँ।
गोर्खाको राइट, गोर्खा रेजिमेन्टलाई हेर्दा हेर्दा 46मा, 47मा यहाँ चाहिँ एउटा पोइन्ट 47
यो त बीजेपी र टिएमसीलाई हटाउनु पर्छ भन्दैछौँ, तर यो क्षेत्रीय पार्टीहरू कि बीजेपीपट्टि छ कि टिएमसीपट्टि छ, त्यसले गर्दा जनताको हामी एकदम एक्सपोज गर्छौँ।
15 अगस्त जब चाहिँ भारत स्वतन्त्र भयो, त्यति बेला चाहिँ के भयो भने
जनताकोमा लगेर साधारण मान्छेमा इन्टेन्सिभ क्याम्पेनिङबाट हामी जनताकोमा र हामी माने बीजेपी जनताको विरोधी हो भने बीजेपीलाई सपोर्ट गर्ने पनि जनताको विरोधी हो।
पाकिस्तानलाई ह्यान्डल ओभर ब्रिटिस जानुभन्दा चाहिँ के गर्यो भने 11 अक्टोबर 1946मा गोर्खा Regiment is the property of India.
त्यसलाई हामी लजबाट एउटा र्याली निकाल्यौँ। त्यो र्याली सहर परिक्रमा गरेर नोमिनेसन भर्नको निम्ति क्यान्डिडेट गइसकेपछि त्यहाँ एउटा जनसभा गऱ्यौँ र यो जनसभा निर्मल देवानको अध्यक्षतामा भयो र यो जनसभामा विशेष गरेर कंग्रेस।
दुईटा।